अहिलेको विषयमा चाहिँ मलाई लाग्छ प्रधानमन्त्रीज्यू आफैले एउटा आइसिसीको डेलिगेसनसँग भनौँ न डिरेक्ट कन्ट्याक्ट गरेर, पहिला पनि भेट त भइसक्यो हो, तर अहिलेको चाहिँ प्रायोरिटी बेसिसमा एकदम यसलाई भनौँ न अब इम्पोर्टेन्ट एउटा प्रायोरिटी राखेर चाहिँ अब हाम्रो खेलकुद मन्त्रीज्यूसँग मिलेर हुन्छ या कन्ट्रीकै लागि भनौँ न एउटा देशले आज देशले यति नाम दिएको छ नेपाल क्रिकेटले चाहिँ आइसिसीको डेलिगेसनसँग चाहिँ यो विवादलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउनु पर्यो र यसमा लाग्नु पर्यो।
एउटा प्राइम मिनिस्टरले इमिडिएट यो निलम्बनको लागि एउटा इनिसिएट गर्नुपर्छ।
हजुर हजुर।
अर्को
अब क्रिकेट सङ्घको जति पनि पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले अब आफ्नो अहमलाई छोड्नु पर्यो, उहाँहरूको इगो छोडिदिनु पर्यो।
ती इमान्दार हुनु पर्यो, जे जस्तो इगो छोडिदेऊ, नम्बर 2। ओके
उहाँहरू चुनावमा निरन्तर रूपमा आउनु पर्यो, चुनावमा लडेर आएर क्रिकेट बोर्डमा इलेक्टेड भएर उहाँहरू भनौँ क्रिकेट बोर्डलाई अगाडि बढाउनु पर्यो।
ओके। र आउँदाखेरि पनि त्यो गलत लोभ पापको नियतले आउनु भएन, विशुद्ध
अब चाहिँ नेपाली जनता, हजुर, नेपाली जनताले नै उहाँहरूलाई प्रश्न गर्नुपर्छ डिरेक्टली कि यदि क्रिकेट सङ्घमा आएर बोर्डमा आएर यदि काम गर्नु भएन भने चाहिँ मलाई लाग्छ नेपाल सरकार, नेपालको कानुन, नेपालको भनौँ न जति पनि भनौँ न विशिष्ट व्यक्तिहरू हुनुहुन्छ या भनौँ न हाम्रो सम्माननीय ज्यूहरू जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ यदि साँच्चीकै हामीलाई सम्मान गर्नुहुन्छ भने चाहिँ यदि क्रिकेट खेलमा अब पनि फेरि यस्तो भनौँ न किचलो भयो भने चाहिँ सायद उहाँहरूलाई चाहिँ जिम्मेवार ठहराएर नै भनौँ न अगाडि ल्याउनुपर्छ।
त्यो अथोरिटी कसैले मिस युज नगरोस् र बेला बेलामा तपाईँले पनि विसल ब्लो गर्नुपर्छ पहिले भने जस्तो, होइन,
एब्सोल्युटली। हजुर हजुर। हामी अब आफ्नो तर्फबाट मैले भने नि हामीलाई, हजुर एकदमै।
कल्प्रिटलाई कल्प्रिट भनेर देखाउन सक्नुपर्छ कुनै समयमा, एउटा पोइन्ट अफ टाइममा।